नेपाली कांग्रेसले कमसेकम 50% नयाँ अनुहारहरूलाई चाहिँ अब आउने निर्वाचनमा गएको देखिन चाहन्छ।
सही मान्छेमा अवसर गयो भने मुलुक बन्छ, अब असल मान्छे छैन भने जति पद दिए पनि मुलुक बन्दैन। अब परिवर्तन आवश्यक छ, नयाँ सोचको आवश्यकता छ। पद बाँडेर, पदमाथि पद दिएर, ठुला घरमा घर बनाउने अवसर दिएर, गाडी बनाउने अवसर दिएर मुलुक अगाडि बढ्न सक्दो रहेछ। यो 34 वर्षको हाम्रो उदाहरण हो। व्यक्ति विचारले चल्छ, व्यक्ति अवसरले चल्दैन।
भ्रष्टाचार, उद्योग र व्यवसायको क्षेत्रमा देखिएको विसङ्गति, यी सम्पूर्णको पृष्ठभूमिमा त्यो जम्मा भएको त्यो भिड त्यो मात्र थिएन, एउटा राष्ट्र परिवर्तनको पुकार थियो।
तर हाम्रा नेतालाई जोगाउनलाई हेलिकप्टर चढाएर अवरुद्ध गरेर राख्न पर्यो। त्यो पनि कुनै प्रजातन्त्र हो? कसैको घर बनाउनु प्रजातन्त्र हो? कसैको गाडी चढ्नु प्रजातन्त्र हो? त्यो प्रजातन्त्रलाई जोगाउनु आज हाम्रो लक्ष्य हो। राजा जसलाई हामीले तानाशाह भन्यौँ, उनीले हामीलाई दरबारमा राजनीतिक साथीहरूलाई बोलाएर, नेताहरूलाई बोलाएर निशानी हस्तान्तरण गरे, श्रीपेच हस्तान्तरण गरे। ल तपाईँहरूले राम्ररी बस्नु होला भनेर आफै गाडी चलाएर हाँसेर गए। यस विशेष अधिवेशनका अध्यक्षज्यू, हाम्रा आशा विश्वास गरेका नेपाली कङ्ग्रेसका द्वय महामन्त्री गगन कुमार थापा, विश्वप्रकाश शर्माज्यू, यो मञ्चमा उपस्थित आदरणीय मेरा नेतागण, यो विभिन्न टाढा टाढाबाट काङ्ग्रेस सेलाइरहेको बेलामा, काङ्ग्रेस कन्फ्युज भएको बेलामा हामीलाई उजागर गर्नलाई तिमी अब उठ्ने बेला हो भनेर प्रत्येक ठाउँबाट आउनुभएका आदरणीय साथीहरू, पत्रकार बन्धुहरू सबैलाई मेरो जय नेपालको हार्दिक अभिवादन। आजको दिन गम्भीर दिन हो। आजको दिन नेपालीले नेपालीको पहिचान पाएको दिन हो। आजको दिन 245 वर्ष पहिले, अमेरिका बन्नुभन्दा 8 वर्ष पहिले, 20 वर्षको अहिलेको समयमा जेन्जी पुस्ताको नेता पृथ्वीनारायण शाहले एकीकरण गरेर हामीलाई नेपाल सुम्पेको दिन हो। आज पृथ्वीनारायण शाह उहाँसित नेपाल बनाउन लाग्नुभएका सम्पूर्ण शहीदहरूलाई म हार्दिक अभिनन्दन र श्रद्धाञ्जली, श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। हामीले पुर्खालाई भुल्यौँ भने, हामीले पुर्खाको सम्मान गर्न सकेनौँ भने हामीले आफ्नो सम्मान गर्न सक्दैनौँ, देशको सम्मान गर्दैनौँ, जनताको सम्मान गर्न सक्दैनौँ। यो कुरा पहिलो मन्त्र हामीले बुझ्न पर्दछ। साथीहरू, मलाई आशा लागेको छ हाम्रा युवाहरूले अब परिवर्तन आवश्यक छ, नयाँ सोचको आवश्यकता छ। पद बाँडेर, पदमाथि पद दिएर, ठुला घरमा घर बनाउने अवसर दिएर, गाडी बनाउने अवसर दिएर मुलुक अगाडि बढ्न सक्दो रहेछ। यो 34 वर्षको हाम्रो उदाहरण हो। व्यक्ति विचारले चल्छ, व्यक्ति अवसरले चल्दैन। सही मान्छेमा अवसर गयो भने मुलुक बन्छ, अब असल मान्छे छैन भने जति पद दिए पनि मुलुक बन्दैन। आज हामीसँग के छ? हामीले के गरेनौँ मुलुकमा? 7 सालमा नेपाली कङ्ग्रेसले नेपाली जनतालाई अधिकार दिलाउन लड्यौँ। 46 सालमा कृष्णप्रसाद भट्टराईजीले नेपालको आन्दोलन गरेर, आन्दोलनको नेतृत्व गरेर, गणेशमानजीको आह्वानमा नेतृत्व गरेर कृष्णजीको नेतृत्वमा संविधान दियो। गिरिजाप्रसाद कोइरालाले 12 वर्षसम्मको हिंसाको निम्ति अन्त गरेर शान्ति दिनुभयो। सुशील कोइरालाले नेपालमा संविधान दिनुभयो। तर हामीले त्यो इज्जत, त्यो सम्मान गर्न सकेनौँ, जसले गर्दा न समाजमा हामीले आशा जगाउन सक्यौँ, न देश बन्छ भनेर बन्न सक्दैन भनेर न्यारेटिभ स्थापित गर्यौँ।
हामी आन्दोलन गर्न सक्यौँ, तर हामी देशलाई शासन सत्ता सञ्चालन गर्न सकेनौँ। आफ्नो वरिपरि आफ्ना कार्यकर्ता, आफ्ना घुम्नेहरूलाई शासन सत्ता दिएर मुलुक बन्द रहन्छ भन्ने अहिलेको आन्दोलन हो। हामीले आन्दोलन गर्यौँ, प्रजातन्त्रवादी बन्यौँ, ठुला दल मिलेर सरकार बनायौँ, तर विडम्बना 36, 62, 63 सालको राजा जसलाई हामीले तानाशाह भन्यौँ, उनीले हामीलाई दरबारमा राजनीतिक साथीहरूलाई बोलाएर, नेताहरूलाई बोलाएर निशानी हस्तान्तरण गरे, श्रीपेच हस्तान्तरण गरे। ल तपाईँहरूले राम्ररी बस्नु होला भनेर आफै गाडी चलाएर हाँसेर गए। तर हाम्रा नेतालाई जोगाउनलाई हेलिकप्टर चढाएर अपहरण गरेर राख्न पर्यो। त्यो पनि कुनै प्रजातन्त्र हो? कसैको घर बनाउनु प्रजातन्त्र हो? कसैको गाडी चढ्नु प्रजातन्त्र हो? त्यो प्रजातन्त्रलाई जोगाउनु आज हाम्रो लक्ष्य हो। मलाई लाग्छ तपाईँ गाउँ गाउँबाट आएर जुन सचेतना दिनुभएको छ, हे नेता हो, तिमीहरूले अब यो जाति जगाऊ, देश जगाऊ, समाज जगाऊ, संस्कृति जगाऊ भन्ने जो अभियान दिनुहुन्छ, तपाईँहरूलाई म सेल्युट गर्न चाहन्छु। साथीहरू, लिडर भनेको a leader is those who know the way, show the way and goes away. हामी सबै कुरा भुल्यौँ। मलाई आशा छ तपाईँहरू नेता हो, तपाईँहरू नै कार्यकर्ता हो, तपाईँहरू नै यो देशको सन्तति हो। अब हामीले यो देश र प्रजातन्त्र बचाउनु छ। मलाई लाग्छ आज अझ के को द्वन्द्व, कला दियौँ, कला बनायौँ। आज हाम्रो देशमा हात्ती नाचे पनि धानको नाश, हात्ती उफ्रे पनि धानको नाश। आज हाम्रो मनस्थिति खलबलिएको छ। अब तपाईँहरूले यो खलबलिएको मनस्थितिलाई अगाडि बढाएर आगामी चुनावमा हामी एउटा उम्मेदवार भएर एउटै रुख चिन्हमा हामी अगाडि बढ्नेछौँ।
समयको चापलाई बुझेर मन्तव्य छुट्याइदिनको निमित्त हार्दिक आग्रह गर्दछु।
यही हाम्रो आज प्रण गर्न पर्दछ। साथीहरू, म अन्तिममा भन्न चाहन्छु, आज साथीहरूलाई लाग्ला बिरालाले भन्छ अरे यो घरको मालिक मऱ्यो भने म ऐनामा गएर आगो ताप्ने थिएँ भन्छ अरे। ऐनो त सधैँ तातो रहिरहन्न नि। हाम्रा साथीहरूलाई लाग्यो होला अब दाउरा जोड दिने मान्छे नभए भने त्यो ऐना तातो रहिरहन्न। तपाईँहरूलाई हामीले इन्जेक्सन दिन सकेनौँ, विचारको इन्जेक्सन भने त्यो ऐना चिसो भए झैँ हाम्रो काङ्ग्रेस चिसो हुन्छ। अब हामीले यो काङ्ग्रेसलाई चिसो हुन दिँदैनौँ, अब हामी अगाडि बढ्छौँ। म आग्रह गर्न चाहन्छु, अन्तिममा आदरणीय कृष्णप्रसाद भट्टराईलाई सम्झिन चाहन्छु। गिरिजाप्रसाद कोइराला र कृष्णप्रसाद भट्टराईको विवाद हुँदा, झगडा हुँदा कृष्णजी सभापति हुनुहुन्थ्यो, गिरिजाप्रसाद प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यो द्वन्द्वलाई मिलाउन हामी गएका थियौँ र यस्तै भेला हुँदा गिरिजाप्रसादले गराएको भेलामा कृष्णजी आएर साथीहरू जय नेपाल, साथीहरू जय नेपाल, अब हाम्रो कुनै विनती छैन भन्नुभएर समाधान गर्नुभएको थियो। कृष्णजीका अनुयायी आदरणीय शेरबहादुर देउपा दाईलाई अनुरोध गर्न चाहन्छु, त्यो घेरा छोडेर यो काङ्ग्रेस तपाईँहरूलाई म हस्तान्तरण गर्न आएको छु भन्न गर्न आग्रह गर्दै म तपाईँहरूसित बिदा हुन्छु।
छोटो गरौँ दाइ, छोटो गरौँ।
धन्यवाद। जय नेपाल।
नेपाली काङ्ग्रेसलाई एउटा नयाँ दिशा दिनको लागि, नेपाली काङ्ग्रेसलाई एउटा नयाँ नेतृत्व दिनका लागि यहाँ आउनुभएका सबै नेपाली काङ्ग्रेसका कटिबद्ध नेतागण, मञ्चमा आसीन थुप्रै नेपाली काङ्ग्रेसका लामो इतिहास बोकेका नेतागण, अहिलेको यो अभियानलाई अत्यन्त निर्भीकताका साथ नेतृत्व गर्दै आउनुभएका महामन्त्री द्वय गगन कुमार थापाजी, विश्वप्रकाश शर्माजी, र उहाँलाई साथ दिने सम्पूर्ण नेतागण र नेपालभित्र मात्र नभइकन नेपालभन्दा बाहिर बसेका लगभग 1 करोड नेपालीहरू जसले नेपालमा एउटा नयाँ राजनीतिका साथसाथ एउटा आर्थिक क्रान्तिको परिकल्पना गरेर बसेका छन्, ती सबैलाई म अभिनन्दन गर्न चाहन्छु यो मञ्चबाट। जय नेपाल, जय नेपाल। म यसै मञ्चबाट नेपाली कांग्रेसको लामो इतिहासमा दिवंगत नेपाली कांग्रेसका नेतृत्व गरेका पूर्व नेतृत्वहरूलाई, सबै यो लोकतन्त्रको, यो प्रजातन्त्रको अभियानमा आफ्ना ज्यान गुमाएका ज्ञात अज्ञात शहीदहरूलाई र साथसाथै हालै जेनजी मुभमेन्टको नाममा, जेनजीको मुभमेन्टको क्रममा ज्ञात अज्ञात शहीद भएका ती पवित्र मानसिकताका साथ नेपालमा एउटा परिवर्तनको, कमसेकम नेपालैभित्र काम गरेर बस्ने वातावरण बनोस्, नेपालभित्रै गरी खाने वातावरण बनोस्, योग्यताका आधारमा राजनीतिमा राजनीति गर्न पाइयोस्, कसैलाई पनि छेकिने खालि काखा र पाखाको राजनीतिलाई पाखा लगाउन पाइयोस्। नेपाल जस्तो प्रकृतिको धनी यो राष्ट्र सबैको सामु एउटा चाहिँ अत्यन्त विकसित राष्ट्रका रूपमा उभिन सकियोस् भन्ने पवित्र भावनाका साथ त्यो सुरु गरिएको आन्दोलन त्यो केवल ती जेनजीको आत्माको मात्र पुकार थिएन। त्यो समाजभित्र गत 35 वर्षको दौरानमा 1 करोड भन्दा बढी नेपाली रोजगारीका लागि नेपालभन्दा बाहिर जानुपर्ने परिस्थिति, त्यस्ता परिस्थिति बाहिर जानका कारणले प्रत्येक घर, प्रत्येक परिवारमा आएको पीडा, त्यो पीडाको बोध, व्याप्त भ्रष्टाचार, उद्योग र व्यवसायको क्षेत्रमा देखिएको विसङ्गति, यी सम्पूर्णको पृष्ठभूमिमा त्यो जम्मा भएको त्यो भिड त्यो मात्र थिएन, एउटा राष्ट्र परिवर्तनको पुकार थियो। हो, त्यसमा कयौं कयौं त्यस्ता तत्त्वहरू पनि प्रवेश गरे जसले यो राष्ट्रका बहुतै महत्त्वपूर्ण संरचनाहरूलाई ध्वस्त पारे। कयौं त्यस्ता व्यक्तिका घर, नेताका घर, म लगायत कयौंले त्यसको पीडा बोध गर्नु पर्यो। तर त्यो ठुलो कुरो होइन। ठुलो कुरो के हो भन्नु होला भने हामीले यो 35 वर्षको दौरानमा बाटो बिराएकै रहेछौँ। हामीले चाहिँ नि एउटा यस्तो राजनीतिक प्रणालीको सिर्जना गर्न सकेनौँ जहाँ सृजनशील र योग्य र ट्यालेन्ट भएका व्यक्तिहरूलाई हर किसिमबाट ढोका खोलेर भित्र भित्राउन सकियोस्। नेपाली कङ्ग्रेसले एउटा यस्तो पार्टीको नेतृत्व अब आउने हाम्रा दुवै महामन्त्रीज्यूहरूलाई म उहाँहरूका काँधमा जसरी कि आज देशभरिबाट अत्यन्त विषम परिस्थितिमा यो प्रकारको उपस्थितिको लागि जुन हौसला दिनुभयो, जो जागर दिनुभयो, जुन जोस दिलाउनु भयो, यसका साथसाथै अबको अर्को चरण भनेको त्योभन्दा पनि गम्भीर र महत्त्वपूर्ण छ। नेपाली काङ्ग्रेसले कमसेकम 50% नयाँ अनुहारहरूलाई चाहिँ अब आउने निर्वाचनमा गएको देखिन चाहन्छ। नेपाली काङ्ग्रेसले ती नेपाल त्यस्ता जेनजीका भावना बोकेका ती त्यस्ता अनुहारहरूलाई प्रतिनिधित्व गरेको पार्टीको रूपमा आफूलाई उभ्याएको पार्टीका रूपमा देख्न चाहन्छ। कुनै पनि मान्छे, कुनै पनि यस्ता मान्छे जसले कि राजनीतिको माध्यमबाट राजनीतिलाई पेसा होइन, राजनीतिलाई एउटा समाजको लागि रूपान्तरण गर्ने एउटा महत्त्वपूर्ण प्लेटफर्म हो भन्ने आधारमा अगाडि उभिन चाहनेलाई खुला हृदयले आमन्त्रणका साथ भित्राउन चाहन्छ। त्यस्तो राजनीति पार्टी, त्यस्तो नेपाली काङ्ग्रेस जसले 2048 सालमा यो देशको आर्थिक रूपान्तरणै गर्यो। नेपाली काङ्ग्रेसले खालि राजनीतिक रूपान्तरण मात्र गर्दैन, आर्थिक रूपान्तरण पनि 2048 सालमा गरेको त्यो परिवर्तन, त्यसै परिवर्तनको आडमा त्यसपछि 35 वर्षमा 35वटा सरकार आए तापनि त्यसैका कारणले आजसम्म पनि कुनै न कुनै रूपले देश चलिरहेको छ। फेरि एकचोटि नेपाली काङ्ग्रेसले ती पुराना जेल लेल लगायत प्रत्येक आन्दोलनमा होमिएका पोलिटिकल एक्टिभिजमका साथसाथ अर्थतन्त्रलाई निर्माण, अर्थतन्त्रलाई एउटा बलियो दिशा दिन सक्ने, एउटा सक्रियताका साथ ती सबै प्रकृतिले दिएका अवसरहरूलाई सार्थक बनाउन सक्ने, त्यस्तो किसिमको एउटा अर्थतन्त्रको निर्माण गर्न सक्ने, यी दुवै पक्षलाई समेटेर अगाडि लिएर जाने, एउटा बलियो साझेदारीलाई अगाडि लिएर जान सक्ने र युवाले हाँकेको युवाको भोलिको भविष्यका लागि भविष्यको ती सपना देख्नेहरूका सपनालाई सार्थक बनाउने प्रतिबद्धता चाहिँ व्यक्त गर्न सक्ने त्यो प्रकारको पार्टी देख्न खोजेको छ।
समय सीमालाई गरिदिनु होला।
र त्यसैका लागि म यो आज मञ्चमा उभिएर म दुवै महामन्त्री द्वयलाई बधाई दिन चाहन्छु। अगाडि बढ्नुहोस्, आज यो यात्रालाई अधुरो नछोड्नुहोस्, यसलाई एउटा निर्णायक ठाउँमा पुर्याउनुहोस् र यो नेपालले अब कुर्नै नसक्ने स्थितिमा पुगेको यो नेपाललाई यसले धेरै दिनदेखि कुरेर बसेको त्यो विकासको त्यो खुड्किलोमा पुर्याउनुहोस्। यति नै भनिकन म बिदा हुन चाहन्छु। यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। टाढा टाढाबाट धेरै रिस्क लिएर धेरै किसिमका अप्ठ्यारो अवरोधहरू सहेर यहाँ आउनुभयो। यसको सार्थक पुरस्कार देश मुलुकले पाउनेछ, पार्टीले पाउनेछ र हामी सबैले पाउनेछौँ। जय नेपाल।
धन्यवाद विनोद चौधरी।